बाप के नाम नहीं, बाप के नाम नहीं, कहिया हम करेला।
बाप बनैले बाजार बनैले बोल्नु छ के बात अहाँके रोकेर प्रमाण देखाउ न, से बात करू न।
प्रमाण हम सरकारी कर्मचारी कतो प्रमाण यार कोनो प्रमाण दियो।
कथी के प्रमाण? अहाँ छी तऽ कर्मचारी हम बारह साथी
कतो प्रमाण? दारू के दुकान वही है, आ नहीं है।
आलू के दुकान भी है, हम सब जाए पढ़ाई में आइए पाँच कांटा लागल।
दारू के दुकान वही है, रस्तो वही है नहीं, एक रास्ता खुलल नहीं।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 5 मा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो निगौल गाई गौशालाको यो जग्गा हो। 82, 83 र 84 किता नम्बरको जग्गा छ, जुन आज निगौल गाई गौशालाले बेरिएको छ। यो तार लगाइएको छ, हेर्न सक्नुहुन्छ। मानिसको आवत जावत गर्न पनि अब कठिनाइ हुन गइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो तार बेरिएको छ। 82, 83 र 84 किता नम्बर छ। वास्तवमा यो किन बेर्नु पर्यो, किन घेर्नु पर्यो, यस सम्बन्धमा निगौल गाई गौशालाका कर्मचारी पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ। सर, यो किन बेरिएको छ? तपाईँहरू यो जनताको दुःख किन दिनुहुन्छ तपाईँहरू?
तर खास गरेर कुरो के छ भनेदेखि 82, 83, 84 किताबमा जुन निगौल गाई गौशाला व्यवस्थापन कार्यालयको जग्गा हो र यो जग्गामा चाहिँ मुद्दा चल्दै थियो उच्च अदालतमा। उच्च अदालतबाट पनि फैसला भइसकेको छ, यो तपाईँको जग्गा छ। र साथै त्यति होइन, नापी कार्यालयलाई निवेदन उजुरी गरेर सीमाङ्कन समेत भइसकेको छ र मुचुल्का पनि समेत उठाइसकेको कि वास्तवमा तपाईँको जग्गा हो भनेर प्रतिवेदन पनि हामी पाइसकेका छौँ। र साथै अब किन भनेदेखि निगौल गाई गौशालामा कर्मचारी छन्, लेबर छ, गाई छ, जस्तै अहिले 200 हाम्रा गाई छन्, गाईको लागि खानको लागि आहार चाहियो। अब यो बजार ठिका चाहिँ जस्तै गत सालमा 1 करोड समथिङमा लगाएको थियो होइन, त्यसमा निर्णय छ 25% दिने गाई गौशालालाई, ठिका लागेको मध्येबाट 25% दिने र त्यो रकम अहिलेसम्म हालसम्म दिएको छ।
ठिक छ, एकछिन सुन्नुहोस् न सर, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नु।
त्यसपछि त्यति होइन, एकैछिन, एक्सक्युज मी, होइन, एक्सक्युज मी, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, होइन,
अब तपाईँको सुन्नु, एकछिन सुन्नु, मेरो कुरा सुन्नुहोस् न। तपाईँको जति कुरा भन्नु छ, गौशाला नगरपालिकाले प्रति उत्तर लगाइदिएका छन्। हामी यो गौशाला, यो निगौल गाई गौशालाको जग्गामा हामीले कब्जा गरेका छैनौँ, छोडिदिएका छौँ। अब तपाईँको निगौल गाई गौशालाको र तपाईँको ठेकदारको बिचमा यो झन्झट छ नि।
हो, एकदम एकदम सही कुरा भन्नुभयो। अब निगौल गाई गौशालालाई चिठी दिइसकेको छ गौशाला नगरपालिकाले बकाइदा साथ लिखित रूपमा, मौखिक होइन।
दिइदिएको छ,
आम पब्लिकलाई म यो जानकारी दिलाउन चाहन्छु, व्यापारी वर्गलाई जानकारी दिन चाहन्छु कि लिखित दिइसकेका छन् गौशाला नगरपालिकाले कि तपाईँको जग्गा मैले छोडिसकेको छु, तपाईँको जग्गा छोडेर म चाहिँ कृषि उपज केन्द्रमा गइसकेको छु बजारमा, होइन, त्यहाँ म बजार लगाइरहेको छु।
लिखित छ।
उसले उच्च अदालतमा पनि त्यही जाहिर प्रत्युत्तर लगाएको छ, तर त्यो छैन, अझ यहीँ लगाइरहेको छ। र त्यति होइन, ठेकदारलाई पनि चिठी दिइसकेको छ कि तपाईँ चाहिँ त्यो छोडिदिनुहोस् भनेर बजारकोलाई पनि दिइसकेको छ। र तैपनि बल प्रयोग गरेर गौशाला नगरपालिकाले बल प्रयोग गरेर
होइन, गौशाला एकछिन, गौशाला नगरपालिकाले सुन्नुहोस् न सर, एकछिन, गौशाला नगरपालिकाले सर एकछिन,
नगर प्रहरीलाई प्रयोग गरेर होइन, सबै जति व्यापारी सानातिना छ सबलाई नगरपालिकामा बोलाएर धम्की दिएको कि तिमीहरू चाहिँ
गौशाला सुन्नुहोस् न पहिला सर, मेरो कुरा पनि सुन्नुहोस् न एक मिनट। गौशाला नगरपालिकाले बल प्रयोग गरेको छ कि बजार ठेकदारले बल प्रयोग गरेको छ?
दुवैजनाले गरेका छ। किन भनेदेखि खुद स्वयं मतलब नगर प्रहरी आउनुको अर्थ के त? नगर प्रहरी आएर सबलाई फर्काएको गएर सोध्नुहोस् होइन, जब कि सबैले चाहिँ सम्झौता पनि गरिसकेका छ, केही व्यक्तिले पैसा पनि बुझाइसकेका छ धरोटीको, होइन, हामी धरोटी राखेका छु उनीहरूलाई। अब भोलिको दिनमा बजार लागेन भनेदेखि सबैको धरोटी हामी फिर्ता गर्छौँ।
अब ठिक छ, भोलि सुन्नुहोस् न सर, भोलि बजार छ तपाईँको, यो कुरामा बेर्नुहुन्छ कि अलिअलि मात्र यो देखाउनको लागि मात्र बेर्नु भएको छ तपाईँ?
तर फेरि चाहिँ धम्की बाटोमा घेर्छु, भोलि गएर अब के हुन्छ, हामी चाहिँ बजार लागेन भनेदेखि, किन भनेदेखि बजार लगाउन अधिकार छैन हाम्रो, हामीहरूको बजार लगाउन अधिकार छैन।
अब यो तपाईँले यो काँटाले एकछिन सुन्नुहोस् न सर, तपाईँले यो काँटाले बेर्नु भएको छ, यदि केही दुर्घटना हुन्छ भने यसको जिम्मेवारी कसले लिने हो?
त्यो त आफै स्वयं बाटो लागेको, वास्तवमा यतातिर बाटो छैन, स्वयं आफै डाइभर्सन भएर आफ्नो बाटोतिर गइहाल्नुहुन्छ। अहिले नै कतिजना टेम्पू पनि गयो फर्केर, मोटरसाइकल पनि फर्केर गयो, स्वयं फर्केर जानुहुन्छ।
यदि बजार ठेकदारले तपाईँलाई पैसा दिन्छ भने यो सुचारू हुन्छ?
हजुर,
यदि बजार ठेकदारले तपाईँलाई पैसा दिन्छ भने यो सुचारू हुन्छ? यो
सम्झौता हुनु पर्यो नि, पहिला सम्झौता गर्नु पर्यो होइन, कति दिनको लागि, कति महिनाको लागि गर्ने, कति वर्षको लागि सम्झौता गर्ने, उसले आफ्नो निमित्त प्रमाण भएका सम्पूर्ण डकुमेन्ट पेस गर्नु पर्यो, निगौल गाई गौशालामा सम्झौता हुनु पर्यो, दुईजनाको सहमति हुनु पर्यो।
तपाईँको ठेकदारसँग अहिले सुन्नुहोस् न, अहिले तपाईँको सम्बन्ध जुन बिग्रिएको छ अहिले, त्यो ठेकदारसँग बिग्रिएको छ कि गाई गौशालासँग बिग्रिएको छ कि नगरपालिकासँग बिग्रिएको छ?
होइन, बिग्रेको केही होइन, हाम्रो माग के छ भनेदेखि बजारलाई हामी पनि मतलब प्राथमिकता दिन्छौँ, किनभने गाई गौशालाको नामले चाहिँ गौशाला नगरपालिका चाहिँ चिनिरहेको छ होइन।
काँटा पनि लागेको
त्यसकारण चाहिँ आम पब्लिक पनि र व्यापारी वर्ग र पत्रकार महोदय र बुद्धिजीवी समाजबाट किन आवाज उठ्दैन कि वास्तवमा गाई गौशालाको जग्गा छ, गाईले खान पाइरहेको छैन, 9 महिनाको कर्मचारीको तलब रोकिएको छ, तलब खान पाएको छैन, किन आवाज आइरहेको छैन? उहाँहरूबाट पनि आवाज आउनु पर्यो नि।
तपाईँको नगरपालिकाको एकदम स्पष्ट भनाइ छ, धारणा छ उहाँको। हाम्रो हिसाब कसले बुझ्ने हो? यदि हामी गाई गौशालाको जग्गा के अरे त्यो रकम दिन्छौँ 2, 4, 5 करोड रुपियाँ जुन बाँकी छ त्यसको हिसाब किताब हामीलाई देखाउनु पर्छ। तपाईँहरू देखाउनुहुन्छ?
एकदम देखाउँछु, अवश्य अवश्य देखाउँछु। मान्नुहोस् जसले हामीलाई पैसा दिन्छ त्यसको आय एकदम बकाइदा साथ दिन्छु हामी, त्यसमा कुनै कमी कमजोरी हुँदैन।
अब भोलि बजार लाग्छ कि लाग्दैन यसमा?
अब भोलिको त अब ग्यारेन्टी म लिँदैछु,
अब तपाईँले बेर दिनु भएको छ, हेर्नुहोस् होइन, त भोलि बजार लाग्छ कि लाग्दैन?
अब त्यो लाग्ने नलाग्ने होइन, लाग्ने नलाग्ने अब त्यो भोलिको अब के हो त्यो भन्न सक्दैन।
धन्यवाद दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ निगौल गाई गौशालाको कर्मचारी हुनुहुन्थ्यो वीरबहादुर सिंहजी चौधरीजी। यो तार बेरिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, बेरिराख्नु भएको छ यहाँको मिस्त्रीहरूले, तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ प्रमुख पनि हुनुहुन्छ, तर उहाँले बोल्न चाहनु भएन हाम्रो क्यामेरामा। उहाँको वीरबहादुरजीले बोल्नु भएको छ।
केना करू, कथी से करू? नगर प्रहरी सब लड़े देबै, नगर प्रहरी राति में आबै, हमरा कतै प्रहरी
अहाँ अपन प्रहरी बोलैयौ, अहाँके जगह है तऽ अहाँ अपन व्यवस्था निकाली, लेकिन छोटका व्यापारी छोटका व्यापारी मरनाइ तऽ गलत बात है।
कतऽ हम निगौल गाय के प्रहरी बानी।
आए के निमन लगती
बौआ अहाँ जवान छी, जाके कहियौ है गाय के।
अहाँके सामने हम बहुत बर्दाश्त छी, लेकिन एगो चीज हम बुझै छी कि एहिसँ बड़का के कुछो नहि बिगड़ के छोटका व्यापारी मर जेतै।
हाँ हाँ, कुछो नहीं बिगड़ते, उन्हीं रास्ता है जाए वाला रास्ता उन्हीं खुलल है रास्ता है।
किए जाय लागी न रहतै तऽ कथी
अहाँ सब भैया कैला केकरा बात करियै? वही रास्ता नहीं नहीं नहीं, वही रास्ता है, तीन गो रास्ता खुलल है, जाके देखो तो तीन गो रास्ता खुलल है।
हम तऽ सामाजिक सञ्जाल में
व्यापारी के नहीं दिख रही, उनके व्यापारी सबके सबके खुलल है रास्ता, खाली ई रास्ता मात्र बंद है।
तऽ अहाँ पूरा घेर देबै ने तार लगा के, तैयो आदमी चल जेतै, से अलग बात है, लेकिन छोटका व्यापारी मरतै से बात मात्रै
हाँ, ओनी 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 गाड़िया के रास्ता है, केना मरि गेलै छोटका व्यापारी ओनी।
बाल सब होइ छै अभी।
एक मिनट, छोटका व्यापारी ओनी है या रास्ता ओनी खुलल है।
गाय गौशाला के नाम में कहलू जते कर्मचारी छै जते 2-2 बीघा 20-20 बीघा 10-10 बीघा।
आओ आगू में बोलो एम मेयर के
मेयर के संपत्ति ना है।
मेयर संपत्ति है, ई मेयर संपत्ति है हमर है, अपनी हमरे गाय को सल्लाह के जिम्मेवारी हमरा है तो हमरे।
प्रॉपर्टी है ये सब, आके संपत्ति है केना है आके कौन संपत्ति? प्रमाण देखो, प्रमाण देखो,
तू आज पर देखो ना, तू देखो
वो वाला बात देखो, आके निमन वाला
आराम से कहती काका चाचा चल जाओ, मैं रास्ता ही जाओ। काका चाचा मैं रास्ता है हमरा
बात देखाउ ना। लेकिन आई गौशाला में ऐसा वाला बात न होले, अहाँ जते कह देली
नहीं। अइया खाना दियो गाय के तार खोल दै छी, गाय खाना दियो तार खोल दै छी हमरा गाय के।
जेकर संपत्ति है वो अपन कब्जा न कर।
बस
हाँ बस भऽ गेल
जाओ। मेयर ओकर बेटा है वो कहतै अच्छा यहाँ कोई समस्या ना होल
है। नहीं तो भैया बट्टी उठाबै नहीं भेलै। अइया बट्टी उठाबै भैया हम बंद कर देली भैया, फ्री में लगाओ ना बैल बाजार के पैसा तिरते फ्री में बैल बाजार भैया फ्री में लगाओ भैया, क्यों नहीं रात बट्टी उठाबै।